योन्जनका केही गीतहरू देशप्रेमले भरिएका छन्। उनका निम्ति देश नेपाल हो। उनले आफ्नो जीवनको पछिल्लो आधा भाग नेपालमा बिताएका हुन्। उनका लागि नेपालीपन अभीष्ट हो। यो मेरो टोपी हो, मेरो टोपी कैलासको शिरजस्तो, मेरो टोपी हिमालको भिर जस्तो। कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो। गीतकारका रूपमा गोपाल योन्जन। नेपाली साङ्गीतिक जगतमा गोपाल योन्जनको नाम एउटा उच्च स्थानमा पाइन्छ। नेपाली सङ्गीतकारका लहरमा अम्बर गुरुङ, नाति काजी, गोपाल योन्जन, रञ्जित गजमेर, शम्भुजित बास्कोटा आदि जस्ता नेपाली सङ्गीतकार नेपाली सङ्गीतका शीर्ष नाम हुन्। उनी शब्दकार, सङ्गीतकार र गायक गरी नेपाली सङ्गीतका त्रिवेणी हुन्। नेपाली गीतको मौलिकताको अन्वेषण गरी नयाँ सिर्जनामा साधनारत हुन् उनी। गोपाल योन्जनको जन्म ओकाइटी विक्रम सम्वत 2000 सालको जनै पूर्णिमाका दिन भएको थियो। बाबु डाक्टर बुद्धिमान योन्जन र आमाको नाम छेकु डोल्मा योन्जन थियो। उनी ओकाइटीका डाक्टर थिए। आफू जन्मेर 6 महिनाको हुँदा बाबुको निधन भएको थियो। आमाले नै उनलाई हुर्काउने बढाउने काम गरे। डाक्टर पढाउने आमाको इच्छा भने पूरा गर्न सकेनन्, तर एक बाँसुरी वादक र गायक भएर लोकप्रिय थिए। उनी 24 वर्षको उमेरमा काठमाडौँ गएका थिए। भारतीय शास्त्रीय सङ्गीतमा बनारसबाट स्नातक भए। ननिदुलाल मुखर्जी उनका गुरु थिए। उनले नेपालीमा स्नातकोत्तर गरेका थिए। उनले 1000 भन्दा बढी सङ्गीत दिएका छन्। सिन्दूर, कान्छी, बदलिँदो आकाश गरी 12वटा जति चलचित्रमा सङ्गीत दिएका छन्। उनले सङ्गीताञ्जली र गीत मञ्जरी गीतका ग्रन्थ लेखेका छन्। बागिनीका सम्पादन गरेका छन्। उनका गीती एल्बमहरूमा मिज्यू। गोपाल योन्जनले कालिम्पोङकी रिन्छेनसित बिहा गरेका हुन्। उनीहरूका दुई छोरा निर्वाण र अहिंसा र एक छोरी सिर्जना हुन्। उनले सङ्गीतमा योगदान दिए वापत छिन्नलता पुरस्कार पाएका थिए। गोपाल योन्जन एक सङ्गीतकार, एक गायक र एक गीतकार हुन्। तसर्थ उनी यी तीनै कुराले सम्पन्न त्रिवेणी हुन्। उनी गीतका तीर्थ थिए। गीतमा हुनुपर्ने मिठास, अदाकारिता, लयात्मकता, गेयात्मकता, सुमधुरता पाइन्छ। उनका गीतमा देउरालीको शीतल बतास चले जस्तो लाग्छ। श्रोतालाई मन्त्रमुग्ध बनाउने जादु छ। गोपाल योन्जनले सङ्गीत दिएका धेरै गीतहरू छन्। उनका गीतहरू नारायण गोपाल, मीरा राणा, अरुणा लामा, सुशील कसंकर, किरण प्रधान आदिले गाएका छन्। गोपाल योन्जनले लेखेका केही गीतहरू मुख्य गरी यी हुन्। चुमेर पानाहरू यति म लेखिदिन्छु, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, शिखर भने कहाँ अझ कति टाढा, आज यौवनलाई सधैँभरि यहाँ बाँधिदिए, जीवनको हरेक मोडमा मलाई माफ गरिदेऊ मेरा लोभी नजर, तिम्रो जस्तो मुटु मेरो पनि, ए मलाई माया गर्छु भन्नेहरू लौ सुन म भन्छु मेरो राम कहानी, चुमेर पानाभरि यति म लेखिदिन्छु, जीवनदेखि धेरै धेरै नै थाकेर। मेरो गीत मेरै प्रतिबिम्ब होइन, केही चोटले ज्ञानी हुन्छ, तिमीलाई देख्दा रहर होला, तिमी देऊ या नदेऊ स्वीकृति, म कसरी भनौँ, मेरो जीवन लैजाऊ, हिमालसरी अग्लिरहेछु, मखमली चोलो चाहिँदैन, रुनु नहाँस्नु बनायो पिरतीले, कहाँ पर्यो पुरी भो कहाँ झुल्क्यो घाम, कुन दिनको संयोगले बने लाहुरे, बाँचिदिन्छु तिम्रै लागि, देशले रगत मागे मलाई बलि चढाउनु। यी माथि उल्लेखित गीतहरूमा प्राय प्राय नारायण गोपालको स्वर रहेको छ भने केही केही गीतहरूमा मीरा राणा, सुशील कसंकर, गोपाल योन्जन आफैको स्वर रहेको छ। गोपाल योन्जनले लेखेका केही गीतको अध्ययन। गोपाल योन्जन मानवीय संवेदनाका गीतकार हुन्। उनका सयौं गीतमा मानवीय संवेदनालाई विषयवस्तु बनाइएको छ। मानवीय प्रेम, संवेदना आदिलाई स्वर दिएका छन्। जातीय अभिमान। गोपाल योन्जन जातीय भावनाका एक कुशल गीतकार हुन्। उनका निम्ति नेपाली जाति विश्वको एउटा इमान्दार र स्वाभिमानी जाति हो। उनले नेपालीका स्वाभिमान, वीरता, इमान, कर्मठशीलता आदिलाई गीतका आधार बनाएका छन्। उनले टोपीलाई लिएर मात्र पनि जातीय स्वाभिमानको भावनालाई जगाएका छन्। यो मेरो टोपी हो, मेरो टोपी कैलासको शिरजस्तो, मेरो टोपी हिमालको भिर जस्तो। कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो। मेरो टोपी सगरमाथा चढ्दै थियो, धावा धावा अखडाभित्र मेरो टोपी लड्दै थियो। मेरो टोपीभित्र मेरो बहिनीको मायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास। मेरो टोपी मैलो होइन, यही माटोको टीका लागेको, मेरै पसिना पुछ्दा पुछ्दा यसलाई केही ढुक्क लागेको। देशप्रेम। योन्जनका केही गीतहरू देशप्रेमले भरिएका छन्। उनका निम्ति देश नेपाल हो। उनले आफ्नो जीवनको पछिल्लो आधा भाग नेपालमा बिताएका हुन्। उनका लागि नेपालीपन अभीष्ट हो। उनका दृष्टिमा गोर्खालीहरू विश्वका लडाकु हुन्। वीर गोर्खालीहरूले भरिएको देश स्वनिर्भर, स्वतन्त्र, स्वावलम्बी हुनुपर्छ। गीतमा नेपालीको गौरवलाई उचालेर सगरमाथा शिखरमा पुर्याएका छन्। देशले रगत मागे मलाई बलि चढाउनु रुँदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी। मानवीय अभिप्रेरणा। योन्जनका कतिपय गीतमा मानवीय जीवनमा बाँच्ने प्रेरणादायी सन्देशहरू पनि अभिव्यक्त गरिएको छ। किरण प्रधानले गाएको एउटा गीतले मानवीय अभिप्रेरणाको भावनाको सञ्चार गरिदिन्छ, जस्तै भूल हो तेरो भागी हिँड्नु, यात्रादेखि डराएर हिँड्नेहरू टाकुरा पुग्छन्, भाग्नेहरू छोडिन्छन्। जीवनमा सङ्घर्ष नै अन्तिम विकल्प हो। सङ्घर्ष नगरी मान्छेलाई बाँच्नुको आधार छैन। प्रेमोद्गार। योन्जनले गीतमा माया प्रीतिका विभिन्न पक्ष र अवस्थालाई गीतमा उतारेका छन्। उनको एउटा गीत छ जुन सुशील कसंकरले गाएकी छन्। त्यसमा प्रेमका दुई रूप देखाइएको छ। त्यसमा एकजना कथक छ जसले प्रेम पाउने चाह गरेको छ, तर अनुभवीका निम्ति प्रेम काँडासरी छ। मर्नु न बाँच्नु बनायो पिरतीले, रुनु न हाँस्नु पिरतीले, भन्छन् सबैले मलाई थाहा छैन के हो कस्तो हो यो पिरती। यहाँ प्रेमका दुई रूप पाइन्छन्। एउटा प्रेम पीडामय छ। प्रेमको कारणले मान्छेलाई रुनु न हाँस्नु, मर्नु न बाँच्नु जस्तो स्थिति बनाउँछ। दिनको भोक न रातको निद्रा भने जस्तो हुन्छ भने अर्काका निम्ति प्रेम भनेको के हो, यो कस्तो हुन्छ भन्ने कुरामा उत्सुकता छ। प्रेम गर्ने रहर छ, प्रेमको कुतकुती छ। प्रेम के हो थाहा छैन, कसरी गरिन्छ, प्रेममा के कस्तो अनुभूति हुन्छ भन्ने पनि थाहा छैन। अघिल्लो अनुभवीलाई भने प्रेम धिक्कार सरह भएको छ, काँडासरी भएको छ भने पछिल्लोलाई प्रेम उत्सुकता र रहरको भएको छ। पीडाबोध। योन्जनका गीतमा प्रेम र यसको पीडालाई सजीवताका साथ उतारिएको हुन्छ। यथार्थता। गोपाल योन्जनले रचना गरेको केही गीतमा जीवन भोगाईका यथार्थ र व्यवहारिक ज्ञानलाई उतारेका छन्। लोकगीतको उत्थान। गोपाल योन्जनले केही नेपाली लोकगीतको सङ्कलन रचना गरेका छन्, जसमा तामाङ सेलो र केही चुड्के लोकगीतहरू पनि पाइन्छ।